नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 13 गते बुधबार, नेपाल सम्वत 1146 दिल्लात्थ, इस्वी सम्वत जुलाई 29 2026। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको पूर्णिमा तिथि बेलुका 7:29 रहनेछ र त्यसपछि श्रावण कृष्ण प्रतिपदा सुरु हुनेछ। उत्तराषाढा नक्षत्र दिउँसो 4:11 रहनेछ भने त्यसपछि श्रवण नक्षत्र सुरु हुनेछ। आज प्रीति योग, भद्राकरण र आनन्दादि योगमा वज्र योग परेको छ। चन्द्रमा मकर राशिमा रहनेछ। आज सूर्योदय बिहान 5:26 हुँदैछ भने सूर्यास्त बेलुका 6:53 हुनेछ। आजको दिनमान 33 घडी 38 पलाको रहेको छ। आज शुभ कार्यका लागि पूर्वतर्फ फर्कनु राम्रो हुनेछ। आज पूर्णिमाको व्रत तथा गुरु पूर्णिमा मनाइन्छ। आज व्यास जयन्ती पनि मनाइन्छ। वेद व्यासको आज जन्म भएको हुनाले शिक्षाको अथवा द्वापरयुगको अन्तिममा भगवानले नै व्यास अवतार लिएर सम्पूर्ण ग्रन्थहरू रचना गर्नुभएको हुनाले आजको दिन आफूलाई अध्ययन अध्यापन गराउने गुरुहरूको सम्मान गर्ने गरिन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यापार व्यवसायमा ठूलो सफलता मिल्नेछ, जसले गर्दा समाजमा तपाईँको नयाँ पहिचान पनि बन्नेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिका पनि राम्रा अवसरहरू आउनेछन्। बुबा अथवा वरिष्ठ व्यक्तिहरूको पूर्ण सहयोग र मार्गदर्शनले यहाँका रोकिएका कार्यहरू पनि सहजै पूरा हुनेछन्। वृष राशि, भाग्यले पूर्ण साथ दिनेछ, जसले गर्दा विगतका बिग्रेका कामहरू पनि फेरि बन्न थाल्नेछन्। धार्मिक अथवा लामो दूरीका फलदायी यात्रा गर्ने योगहरू पनि देखिन्छन्। उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थीहरूका लागि पनि आजको दिन अत्यन्त सुखद रहनेछ। अध्यात्म र समाजसेवाका तर्फ पनि रुचि बढ्नेछ। मिथुन राशि, आज स्वास्थ्यमा अलि उतार चढावहरू आउन सक्छन्, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा केही अप्रत्याशित चुनौतीको सामना गर्नुपर्ला, जसले गर्दा मानसिक तनावहरू बढ्न सक्छ। हतारमा कुनै पनि ठूलो आर्थिक निर्णय नलिनुहोला। सवारी साधन चलाउँदा हात हतियारका प्रयोगमा पनि सावधानी अपनाउनुपर्छ। कर्कट राशि, वैवाहिक जीवन र प्रेम सम्बन्ध अझै सुमधुर बन्नेछन्। जीवनसाथीसँगको सामिप्यता अझै प्रगाढ बन्नेछन्। व्यापार व्यवसायमा पनि साझेदारीबाट राम्रो लाभ मिल्नेछ। नयाँ व्यावसायिक सम्झौताहरू पनि हुनेछन्। नयाँ मानिसहरूसँग यहाँका भेटघाटहरू हुनेछन्, जसले भविष्यमा राम्रै फाइदा नै पुग्नेछ। सिंह राशि, शत्रुहरू तपाईँका कमजोर हुनेछन्। पुराना कानुनी विवादहरूमा पनि तपाईँकै जित हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना शारीरिक समस्याहरू बिस्तारै हल हुँदै जानेछन्। कार्यक्षेत्रमा तपाईँकै मेहनतको कदर हुनेछ। खर्चमा अलि बढी नियन्त्रण गर्नुपर्ने देखिन्छ। ऋण र लेनदेनबाट भने जोगिनु नै राम्रो हुन्छ। कन्या राशि, बौद्धिक र रचनात्मक काममा ठूलो सफलता मिल्नेछ, जसले गर्दा मानसिक सन्तुष्टि पनि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन राम्रो छ। पढाइमा सोचे जस्तै प्रगति हुनेछ। साथीभाइ र सन्तानका पक्षबाट पनि सुखद समाचार पाउनुहुनेछ। प्रेम जीवनमा नयाँ उत्साहहरू थपिनेछन्। तुला राशि, आज पारिवारिक मामिलामा अलि बढी सचेत रहनुहोला। घरभित्रका सानातिना विवादबाट टाढै रहनुहोस्। मानसिक असन्तोष बढ्न सक्छन्, जसले गर्दा कामकाजमा एकाग्रता कम हुन सक्छ। घर जग्गा अथवा सवारी साधनको काम गर्दा पनि सावधानी अपनाउनु राम्रो हुनेछ। आमाको स्वास्थ्यको ख्याल राख्नुहोला। वृश्चिक राशि, तपाईँको पराक्रम र आत्मविश्वास बढ्नेछ, जसले गर्दा कठिन काम पनि सहजै पुरा हुनेछन्। छोटो दूरीको फलदायी यात्रा गर्ने बलियो योग छ। भाइ बहिनी र नजिकका साथीहरूबाट पूरा सहयोग मिल्नेछ। सामाजिक कार्यमा तपाईँको सक्रियता र सम्मानहरू पनि बढ्नेछन्। धनु राशि, आर्थिक लाभको राम्रो योग छ, जसले गर्दा आर्थिक स्थिति पहिलेभन्दा निकै बलियो हुनेछ। भोलिको प्रभावले रोकिएका र अड्किएका कामहरू सजिलै बन्नेछन्। परिवारमा कुनै पनि माङ्गलिक अथवा सुखद समाचारको वातावरणहरू बन्नेछन्। धन सञ्चित गर्न, नयाँ क्षेत्रमा लगानी गर्न पनि सफल हुनुहुनेछ। मकर राशि, आज तपाईँको मान सम्मान र सामाजिक प्रतिष्ठाहरू बढ्ने देखिन्छ। नयाँ योजनाहरू पनि बनाउन मन लाग्नेछन् र आजका योजनाहरू तपाईँले भविष्यमा निकै काम लाग्ने भन्नेछन्। स्वास्थ्य सबल रहनेछ। पुराना मानसिक चिन्ताहरूबाट मुक्ति मिल्नेछ। तपाईँको निर्णय शक्ति र नेतृत्वको क्षमताको धेरैले प्रशंसा गर्नेछन्। कुम्भ राशि, आज खर्च अलि बढ्न सक्छ, त्यसैले आर्थिक बजेट सन्तुलित राख्न आवश्यक देखिन्छ। अनावश्यक यात्रा अथवा दौडधुप हुन सक्छ, जसले गर्दा शारीरिक थकान र कमजोरीको महसुस हुनेछ। आँखा अथवा टाउको दुख्ने समस्याले पनि तपाईँलाई सताउन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। मीन राशि, आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् र आम्दानीका पनि राम्रो वृद्धि हुने देखिन्छ। रोकिएका अथवा फँसेका धनहरू फिर्ता हुनेछन्, जसले गर्दा ठूलो राहत मिल्नेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, दाजुभाइ तथा समाजका वरिष्ठ व्यक्तिहरूबाट पनि सहयोग मिल्नेछ।
पुराना सबै इच्छा र आकांक्षाहरू पूरा हुनेछन्। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।